अम्बियोक पन्जाब गोलाइ नजिकै रहेको ऐतिहासिक झोलुङ्गे पुल पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गए तापनि यसको हालको अवस्था अत्यन्तै दयनीय बनेको छ। मर्मत अनि यसको देखरेखको अभावको कारण पुल निकै जीर्ण अवस्थामा पुगेको छ भने पुलसम्म पुग्ने पैदल बाटो पनि अत्यन्तै जोखिमपूर्ण बनेको छ। लामो समयदेखि उक्त पुलको मर्मत नगरिँदा अवस्था झन बिग्रिँदै गएको हो। कतिपय असामाजिक तत्त्वहरूले यस क्षेत्रमा जताभावी फोहोर फाल्ने गरेको कारण हिजोआज यस क्षेत्र दुर्गन्धित पनि बन्दै गएको छ। यसका साथै केही युवाहरू गलत गतिविधिमा संलग्न हुने स्थानका रूपमा प्रयोग हुन थालेको आरोप समेत उठ्न थालेको छ, जसले गर्दा यो सुन्दर पर्यटकीय स्थलको छवि धमिलिँदै गएको छ। इतिहासतर्फ फर्केर हेर्दा 80को दशकमा यो झोलुङ्गे पुल अम्बियोक चियाबारी अनि अप्पर फागु क्षेत्रलाई जोड्ने एक माध्यम थियो। त्यति बेला सडक र सवारी साधनको सुविधा पर्याप्त नहुँदा स्थानीय बासिन्दाहरू यही पुल मार्फत दैनिक आवत जावत गर्ने गर्दथे। समयसँगै विकासको नयाँ आयाम खुलेपछि स्थानीयवासीले यस पुलको प्रयोग कम गर्न थाले, तर गोरुबथान आउने पर्यटकहरूको लागि एउटा मनमोहक गन्तव्यको रूपमा परिचित हुँदै गयो। शान्त वातावरण, चेलखोलाको सङ्लो पानी र चारैतिर फैलिएको प्राकृतिक सौन्दर्यको कारण पर्यटकहरू यस पुलप्रति आकर्षित हुने गरेका थिए। तर हाल पुल र बाटोको अवस्था यति खराब छ कि पर्यटकहरू त्यहाँ पुग्न समेत डर मान्न थालेका छन्। गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले यस झोलुङ्गे पुललाई पर्यटन प्रयोजनका लागि पुनः मर्मत र व्यवस्थित गर्न सम्बन्धित विभागीय कार्यालयहरूमा पटक पटक अपिल गर्दै आएको छ, तर अहिलेसम्म पनि कुनै ठोस पहल नहुँदा अवस्था जस्ताको त्यस्तै रहेको छ। पर्यटन क्षेत्रमा संलग्न व्यवसायी तथा स्थानीयवासीहरूको माग छ, यदि यो झोलुङ्गे पुल र पैदल मार्गको उचित मर्मत गरियो भने यो स्थान गोरुबथान क्षेत्रकै उत्कृष्ट पर्यटकीय गन्तव्यहरूमध्ये एक बन्न सक्छ। त्यसैले सम्बन्धित निकायले शीघ्र ध्यान दिएर आवश्यक कदम चाल्नुपर्ने उनीहरूको माग रहेको छ।